बञ्चरे डाँडामा घर छोडेर डाँडामाथि उक्ले स्थानीयहरू। प्रहरीले स्थानीयमाथि प्रहार गर्यो असुरग्यास। तनावपछि फोहोर फाल्न नसकेर फर्किए टिप्परहरू।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
बञ्चरे डाँडाका स्थानीय बुधबार पनि बिहान 6 बजे नै सडकमा भेला भइसकेका थिए। सरकारले मंगलबारबाट स्थानीयको सहमति बेगर बञ्चरेडाँडा डम्पिङ साइटमा काठमाडौँको फोहोर फाल्न सुरु गरेको छ। प्रहरी र सशस्त्र परिचालन गरेर मंगलबार दिनभरि 150 ट्रकभन्दा बढी फोहोर फालिएको थियो। 30 जनाभन्दा बढी स्थानीय पक्राउ गरिएका थिए। अहिले पनि यही घटना दोहोरिने आकलन गर्दै बञ्चरे डाँडाका स्थानीय बिहानै घर घरबाट बाहिर निस्केका हुन्। केही बेर सडकमा धरना दिएपछि उनीहरूले नयाँ रणनीति अपनाए। अघिल्लो दिन सडकमा धरना दिँदै प्रहरीले लछारपटार पार्दै पक्राउ गरेर बाटो खुलाएको थियो। त्यसपछि फोहोर ओसार्ने ट्रक तथा टिप्परलाई दायाँ बायाँ अगाडि पछाडि प्रहरी तैनात गरेर डम्पिङ साइटसम्म पुर्याइएको थियो। हिजोको यस्तो अनुभवका कारण हामी आज अर्कै तरिकाबाट आन्दोलन गर्ने निदो गर्यौं, स्थानीय बादल गजुरेलले भने। दिउँसो प्रहरी टोली बञ्चरे आइपुग्ने बेला हामी आआफ्नो घर छाडेर बञ्चरे डाँडातिर लाग्यौं। बञ्चरेको डम्पिङ साइट वरिपरि डाँडाले घेरिएको गहिरो खाल्डोमा छ। त्यही खाल्डोतिर झर्ने बाटोमा आलेटार, दोबानी लगायत बस्ती छन्। योजना अनुसार प्रहरी र सशस्त्र टोली पुग्ने बेला स्थानीयहरू घर छाडेर डाँडामाथि उक्ले र डाँडाको डिलमा लस्करै बसे। त्यसको ठिक मुनि सडक छ। फोहोर बोकेका ट्रक तथा टिप्परहरू त्यही बाटो हुँदै डम्पिङ साइटमा पुग्न नसकोस् भनेर उनीहरूले बाटोभरि छपक्कै ढुङ्गा मुडा र रुखका हाँगाहरू काटेर तेर्साएका थिए। प्रहरी टोली आएपछि उनीहरूले घरमा वृद्ध वृद्धा र महिला बाहेक कोही भेटेनन्। तिनै मध्येबाट 8 जना पक्राउ गरिएको गजुरेल बताउँछन्। प्रहरीले भने 4 जनालाई मात्र नियन्त्रणमा लिएको छ। बुधबार यहाँ 200 जनाभन्दा बढी प्रहरी परिचालन गरिएको थियो। यो अघिल्लो दिनको तुलनामा करिब दोब्बर हो। सशस्त्र प्रहरी टोली पनि खटिएको थियो। प्रहरी गाउँमा घुसेपछि स्थानीयले डाँडा माथिबाट ढुङ्गा हानेका थिए। यसरी डाँडा माथिबाट ढुङ्गामुढा गरेपछि 2 सेल असुरग्यास प्रहार गरिएको काठमाडौँका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले बताएका छन्। दिनभरिको झडप र तनावपछि आखिरमा फोहोर लिएर गएका ट्रक तथा टिप्परहरू डम्पिङ साइटमा पुग्न सकेनन्। फोहोर खन्याउँदै नखन्याई फर्किएको स्थानीयले बताए। फोहोरको गाडी फर्किएपछि प्रहरी टोली पनि फिर्ता गएको उनीहरूले जानकारी दिए। हामी बरु 365 दिन नै यहाँ डाँडामाथि बस्न तयार छौँ, तर हाम्रो माग पूरा नभएसम्म एक ट्रक फोहोर पनि गाउँमा घुस्न दिने छैनौँ, गजुरेलले भने। सहरी विकास मन्त्रालयले सिस्टोल र बञ्चरे डाँडाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई राखेर सोमबार बञ्चरे डाँडामा फोहोर फाल्ने सहमति गरेको थियो। सम्झौता हस्ताक्षर गर्दा स्थानीय बासिन्दालाई संलग्न गराइएको थिएन। आफूलाई सोध्दै नसोधी जनप्रतिनिधिहरूले गुपचुप सम्झौता गरेको भन्दै स्थानीयले मान्न अस्वीकार गरेका छन्। सरकारले काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुअघि सिस्टोल र बञ्चरेका बासिन्दालाई विश्वासमा लिनु जरुरी थियो। मुख्य सरोकारवाला भनेको प्रभावित क्षेत्रका स्थानीयहरू संलग्न सङ्घर्ष समिति हो, जसले 17 वर्षदेखि निरन्तर यो मुद्दा उठाउँदै सङ्घर्ष गरिरहेको छ। सरकारले वार्ता गर्नुपर्ने, माग सुन्नुपर्ने र विश्वास जितेर सम्झौता गर्नुपर्ने सङ्घर्ष समितिसँग नै हो। जनप्रतिनिधिहरू भनेका यो मुद्दामा साक्षी किनारा मात्र हुन्। सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना प्रभावित क्षेत्रका बासिन्दाको प्रतिनिधित्व बिना गरिएको सम्झौतालाई भूलभुलैयाको संज्ञा दिन्छन्। यो सम्झौताले हाम्रो माग सम्बोधन गरेको छैन, उनले भने। सरकारले पहिल्यै घोषणा गरेको र बजेटमा समेत परिसकेका कार्यक्रम मात्र समावेश गरेर हामीलाई झुक्क्याउन खोजिएको छ। हामी यो सम्झौता मान्दैनौँ। उनले प्रभावित क्षेत्रका बासिन्दाको माग सम्बोधन गर्ने बुँदाहरू सम्झौतामा नपरेको बताएका छन्। उनका अनुसार प्रभावित क्षेत्र यकिन गरी जग्गा अधिग्रहण प्रक्रिया थालनी गर्ने कुरा सम्झौतामा उल्लेख भए पनि प्रभावित जग्गा कसरी निर्धारण गर्ने, विज्ञ टोलीमा को को रहने, अधिग्रहण प्रक्रिया कहिलेबाट सुरु गर्ने लगायत प्रश्न सम्बोधन भएको छैन। 6 महिनाभित्र अधिग्रहण सुरु गर्ने कुरा छलफलमा आए पनि सम्झौतामा समय किटान गरिएको छैन। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन प्राप्त भएपछि अधिग्रहण सुरु गर्ने भनिएको छ, तर त्यो प्रतिवेदन कहिलेसम्म प्राप्त हुन्छ, कहाँबाट प्राप्त हुन्छ भन्ने सम्झौतामा उल्लेख छैन। सरकारले वातावरण विज्ञहरूसहित स्थानीय जनप्रतिनिधि, सरकारी पदाधिकारी र हामी सङ्घर्ष समितिका प्रतिनिधिहरूलाई राखेर प्राविधिक टोली गठन गर्नु पर्यो, ढुङ्गानाले भने। यो प्राविधिक टोलीले वातावरणीय मूल्याङ्कन गरेर डम्पिङ साइटबाट प्रभावित क्षेत्र निर्धारण गर्नेछ। टोली गठन हुने समय, अध्ययनको अवधि र अधिग्रहण सुरु गर्ने समय सम्झौतामै केटान हुनुपर्ने उनले बताए।
यसबाहेक यो क्षेत्रमा रहेका गुठीका जग्गाहरू के गर्ने भन्ने बारे पनि सम्झौता मौन छ। यहाँका धेरै स्थानीय गुठीका जग्गा उपभोग गरिरहेका छन्, जसको लाल पूर्जा उनीहरूसँग छैन। उनीहरूको जीविकाको मुख्य स्रोत यही गुठीका जग्गामा गरिने खेती हो। अधिग्रहण क्रममा गुठीका जग्गा सरक्क सरकारले लग्यो भने स्थानीयले केही पाउँदैनन्। उनीहरूको जीविका खोसिन्छ र मुआब्जा पनि हात पर्दैन। यसले उनीहरूको उठीबास हुने खतरा छ। सम्झौताले यसलाई सम्बोधन गर्नुपर्ने ढुङ्गाना बताउँछन्। त्यस्तै फोहोर सङ्कलन गर्दा नै कुहिने र नकुहिने फोहोर छुट्याउने र कुहिने फोहोरलाई मल कारखानामा लैजाने भनिएको छ, तर यो विषय पनि सम्झौतामा प्रष्ट छैन। कुहिने फोहोर कहाँ स्टोर गर्ने, मल कारखाना कहाँ राख्ने लगायत विषय यकिन नभएसम्म कार्यान्वयनमा शङ्का रहने ढुङ्गानाको भनाइ छ। यस्ता मल कारखाना खोल्ने कुरा हामीले विगतमा धेरै सुन्यौँ, उनले भने। जबसम्म यो ठाउँमा मल कारखाना खुल्छ, त्यसको व्यवस्थापन यसरी हुन्छ भनेर यकिन गरिँदैन, तबसम्म हामीलाई भरोसा छैन। सरकारले साउन 1 गतेदेखि नकुहिने फोहोर मात्र डम्पिङ साइटमा ल्याउने भने पनि त्यो बेलासम्म मल कारखाना खुलेन भने सम्झौताले स्वतः हावा खाने ढुङ्गाना बताउँछन्। साउन 1 देखि कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्ने त भनिएको छ, तर त्यति बेलासम्म मल कारखाना खुलेन भने त्यो कुहिने फोहोर कहाँ लगेर राख्ने? अहिलेसम्मको अवस्था हेर्दा अबको 40 दिनमा मल कारखाना खुल्ने कुनै सम्भावना हामीले देखेका छैनौँ। त्यो अवस्थामा फोहोर फाल्ने भनेकै हाम्रो सिस्टल वा बञ्चरे डाँडामै हो, यो हामीलाई स्वीकार्य छैन, उनले भने। स्थानीय समुदायको रोजगार सम्बन्धी व्यवस्था पनि सम्झौताले नसमेटेकोमा उनले आपत्ति जनाएका छन्। पहिले फोहोर व्यवस्थापनमा संलग्न हुने सवारी चालक, प्राविधिक अनुगमनकर्ता, सहचालक, विज्ञ लगायत कर्मचारी नियुक्त गर्दा योग्यता अनुसार प्रभावित क्षेत्रका जनतालाई प्राथमिकता दिने भनिए पनि सम्झौतामा त्यो कुरा परेको छैन। यसले सरकारको नियत प्रष्ट हुने ढुङ्गाना बताउँछन्। जहाँसम्म सडक निर्माणका लागि सहरी विकास मन्त्रालयले बजेट विनियोजन गर्ने भन्ने सम्झौतामा उल्लेखित बुँदा छ, त्यो पहिले नै टुङ्गो भइसकेको उनको भनाइ छ। बजेटको पुरानै लड्डु देखाएर अब हामीलाई झुक्क्याउन सकिँदैन, उनले भने। तीन पिप्लेबाट बञ्चरेसम्मको सडक स्तर उन्नति गर्न टेन्डर खोलेको पहिल्यै हो। मुड्खुबाट सोझै बञ्चरे आउने ट्र्याक पनि खुलेको छ। यी पूर्व निर्धारित कार्यक्रम नै हुन्। पुरानै कार्यक्रम देखाएर हामी मान्छौँ भन्ठान्नु सरकारको भुल हो। सङ्घर्ष समितिलाई समेत संलग्न गराएर यो सम्झौता पुनः तयार पार्नुपर्छ। यसमा प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, गुठी जग्गाको बन्दोबस्त, मल कारखाना स्थापना, स्थानीय रोजगारी लगायत हाम्रो सरकारका जुन जुन विषय परेका छैनन् त्यो समय तालिकासहित उल्लेख भएर आउनु पर्यो, ढुङ्गानाले भनेका छन्। दर्शकवृन्द, यो विषय तपाईलाई के लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै हामी पनि बिदा हुन्छौँ। नमस्कार।